Thank you बुढा, म त मरे।
अरू बेला कुकुर बिरालो जस्तो झगडा परे पनि आज त देखाउनु पऱ्यो होला नि होइन?
अरे कहाँदेखि किनेर ल्याएको यत्रो बोक्नै नसक्ने गरी? यहाँ हेर्नु न साथीहरू, मेरो त ठ्याक्कै गाडीबाट उत्रेको कि यो जुत्ता यहाँनिर छुट्यो क्या, अनि बुढोले बाँधिदिनु भयो। कस्तो खालको हो, ठ्याक्कै गाडीबाट झर्ने बित्तिकै ठ्याक्कै उयो चट्टै छुट्टिएको नि। यस्तै भयो, नानीहरूलाई थाहा छैन हामी कहाँ गएर आएको भनेर। अहिले त्यहाँनिर थाहा पायो भने फेरि उग्र चौपट गर्छन् क्या, थाहा पायो भने थाहा दिनु हुँदैन। अब नानीहरू आइपुग्नुभन्दा अगाडि नै हामी चाहिँ लुगासुगा चेन्ज गरेर घरमा बसे जसरी बस्नुपर्छ के। हेलो साथीहरू, नमस्ते, ह्याप्पी भ्यालेन्टाइन डे। आज चाहिँ म चाहिँ धेरै खुसी छु किनकि आज चाहिँ हामी बुढाबुढी जाँदैछौँ, भ्यालेन्टाइन डे डेट जाँदैछौँ। अनि धेरै एक्साइटेड छु किनकि अब हामी त पुरानो कपाल भए पनि के भन्छ, डेट जाँदाखेरि नयाँवाला फिलिङ्स आइरहेछ क्या, पुरा खुसी लागिरहेछ साथीहरू। अनि कहाँ जाँदैछौँ त्यो त थाहै छैन, फिक्सै छैन। अब हेरौँ, म रेडी हुन्छु साथीहरू। अब यस्तो हुलियामा छु अहिले चाहिँ, अब रेडी हुन टाइम लाग्छ होला मलाई 1-1.5 घन्टा जस्तो चाहिँ। ल हेर्नु होला है साथीहरू आजको हाम्रो भ्यालेन्टाइन डेट। साथीहरू आजको भ्यालेन्टाइन डे डेट जान चाहिँ म चाहिँ रेडी भइसकेँ। मैले चाहिँ लगाएको छु यो रेड वान पिस, अनि स्यान्डल चाहिँ यस्तो बाँध्ने त नलगाउनु लगाएको छु। अनि कपाल चाहिँ मैले यत्तिकै छोडिदिएको छु, कर्ली गर्ने सोच्दै चाहिँ हिँड्यो है। हामी चाहिँ कति वर्ष बुढा, 8 वर्ष कि 9 वर्ष कपाल, ओल्ड कपाल भन्नु त,
8 होला।
8 वर्ष ओल्ड कपाल चाहिँ हामी चाहिँ भ्यालेन्टाइन डे मनाउन हिँड्यो बाहिर।
ढोका लाउनु होला नि त।
ढोका लाउनु आम्मामा बोक्नै नसक्ने गरी बुढोले त अनि आमामामा, म त सोचेकै थिइनँ त हौ आमामामा। ल के गर्नु अब, बुढाले मायाले दिएको थाप्नै पर्यो। साथीहरू हामी चाहिँ एचएमसी नै जाने भयौँ। अलिक टाढो जाने प्लान थियो खासमा, क्यान्सल भयो। अब टाढो हुने भयो, टाढो नजाने, भोक लागिसक्यो अरे मेरो बुढालाई। ल एचएमसी क्राउन जानै पर्यौँ आज हामी। ल दाइ आइसक्नु भयो यहाँ गेट खोलिदिनलाई। के पो हटाइदिँदै हुनुहुन्छ हौ?
हटाएको होइन,
ए सेनिटाइज गर्नुभएको?
मेटल डिटेक्टर होला नि।
ए हो, आमाम खतरा रहेछ। एचएमसी होटल पस्यो भ्यालेन्टाइन डे।
कहाँ राख्ने गाडी
त अगाडि उता राखिदिनु पऱ्यो।
हजुरलाई?
ल साथीहरू हाम्रो चाहिँ खाना पनि आइपुगेछ। मेरो भिडियो नगर्नु न तपाईँले, म गरिरहेको छु त हौ। के के आएछ हौ साथीहरू? अचार, खोर्सानी, यो 2-3वटा खालको अचार, एउटा दुईवटा तिनवटा चारवटा अचार। यो पनि अचारै हो। आलु फ्राई, दाल, फुलकोपी र आलुको तरकारी, साग, मिस्टी, माछा फ्राई, सलाद, माछाको ग्रेभी, माछा फ्राई, सलाद। ल खान थाल्नु। खाना पनि खाइसक्यौँ अनि हामी चाहिँ बसिरहेछौँ। खाना खाइसक्यो, अब के गर्ने? खासमा चाहिँ यहाँ एचएमसीमा चाहिँ रातिको भ्यालेन्टाइन्स डे स्पेसल रहेछ। अनि अब हामी चाहिँ राति चाहिँ नभ्याउने।
होइन, यो 5230 छ नि लास्टको नम्बर,
अनि मेरो श्रीमानको पनि अरू ठाउँ नै काम रहेछ। अनि नानीहरू पनि त राति अब एक्लै हुन्छ, छोडेर आउन मिल्दैन भनेर हामी चाहिँ दिउँसै आयौँ।
त्यसमै कल गरेर लिएको थिएँ कि अर्को ठाउँबाट?
दिउँसो चाहिँ केही नै रहेन रहेछ क्या, भर्खर तयारी हुँदैछ एचएमसीमा चाहिँ। अनि हामी चाहिँ खानासाना खाएर अब आरामले बसिरहेको छौँ, एकछिन बस्छौँ अनि हामी घर जान्छौँ।
तिमीले कल गरेर चाहिँ
Happy Valentine's day.
त्यसो भनेपछि यो note चाहिँ युज भएको छैन रहेछ नि त होइन? लास्टमा 300।
यहाँ हेर्नु न साथीहरू, मेरो त ठ्याक्कै गाडीबाट उत्रेको कि यो जुत्ता यहाँनिर छुट्यो क्या, अनि बुढोले बाँधिदिनु भयो। कस्तो खालको हो, ठ्याक्कै गाडीबाट झर्ने बित्तिकै ठ्याक्कै उयो चट्टै छुट्टिएको नि। कस्तो लोद्दर हौ लोद्दर, तर धन्न त्यस्तो नोटिस चाहिँ हुँदैन। साथीहरू म चाहिँ खाना खाएँ ओरेँ है, अनि यहाँ लिपस्टिक थप्न आएको छु कि लिपस्टिक सबै गएछ।
लिपस्टिक थप्न आँटेँ म चाहिँ। आज चाहिँ मैले रातो लिपस्टिक लगाएको छु क्या। यो लिपस्टिक मसँग अस्ति नै थियो, दिदीले ल्याइदिनु भएको गिफ्ट, तर मैले लगाएकै थिइनँ। अनि आज चाहिँ ठ्याक्कै रातो ड्रेससँग किन्दैछौँ। एचएमसी होटलमा आज भ्यालेन्टाइन डे मनाएर फर्केको डम्मै भएर। आयो हुन चाहिँ हामी 11 वर्ष अरे कति 9 वर्ष पुरानो कपाल। भ्यालेन्टाइन डे चाहिँ के भन्छ, बिहे भएको एक साल भएको त्यो फर्स्ट साल हुन्छ नि बिहे भएको, त्यही सालको जत्तिकै मनाएर आउँदैछौँ है भ्यालेन्टाइन डे चाहिँ। हामी चाहिँ बुढाबुढी नै रमाइलो भयो। जे होस् राति जाँदा चाहिँ अझै बढी रमाइलो हुन्थ्यो होला। अब हामी चाहिँ राति नभ्याउने भएर दिउँसै पुगेर आयौँ भ्यालेन्टाइन डे। धेर खाइएछ, पेट अगाएर मऱ्यो। ल साथीहरू सबैजनाले यसरी जानु होला, तपाईँहरू पनि भ्यालेन्टाइन डे मनाउन यसरी नै आफ्नो श्रीमानसँग होइन। अब अरू बेला भनेको काम कि आफ्नो घर परिवार नानी बच्चाहरूले दिमाग खराब पारेको हुन्छ नि त। अनि बुढाबुढीको लागि त समय नै निस्किँदैन, जहिले सानो सानो कुरामा झगडा हुने के हुने हुन्छ। पुरानो पुरानो हुँदै गएपछि अनेक थरीको समस्याहरू दिमागमा यत्तिकै धेरै गज्याङ भइरहेको हुन्छ। अनि यसरी चाहिँ बुढाबुढी चाहिँ कोही कोही बेला यसरी घुम्न जानु पर्दो रहेछ कि फ्रेस हुँदो रहेछ। Thank you so much बुढा। हामी चाहिँ घर आइपुग्यौँ, फाइनली घर आइपुग्यो। अनि आजको मेरो भ्यालेन्टाइन डे त्यस्तै भयो। नानीहरूलाई थाहा छैन हामी कहाँ गएर आएको भनेर। अहिले त्यहाँनिर थाहा पायो भने फेरि उग्र चौपट गर्छन् के, थाहा पायो भने थाहा दिनु हुँदैन। अब नानीहरू आइपुग्नुभन्दा अगाडि नै हामीले चाहिँ लुगासुगा चेन्ज गरेर घरमा बसे जसरी बस्नुपर्छ के, अनि नानीहरूलाई थाहा दिनु हुँदैन। अनि अब नानीहरू लिनु जाने टाइम पनि हुन आँट्यो। हामी चाहिँ ठिक्क नानी लिनु टाइमभन्दा अगाडि अगाडि नै आइपुग्यौँ घर। र साथीहरू सबैलाई happy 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 Valentine day. Thank you बुढा so much. Bye bye everyone. मेरो आजको भ्यालेन्टाइन डे भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। सम्पूर्णलाई happy Valentine day. Bye, love you all.